हेलो साथीहरू, लासो फ्याफुल्ला, गुड मर्निङ साथीहरू। म चाहिँ आज बिहान बिहानै चाहिँ एकदमै फ्रेस भएर चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। न्यू डे न्यू भ्लगको साथमा यहाँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु साथीहरू। म सुनिता तामाङ टक्क लाएर म चाहिँ बाटोमा निस्केर भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ मैले अब चाहिँ हाम्रो दसैँ लाग्यो साथीहरू। दसैँको चाहिँ एकदमसँगले चाहिँ हामी हेलो जीवन दाई एकदम दसैँको हाम्रो स्टार्ट भइसकेको छ साथीहरू। फुलबारीहरूलाई हेर्नुहोस् यस्तो टक्क दामी दामी बनाइसकेको छु। अनि आज चाहिँ म कोदोको जाँड पकाउन लागेको छु साथीहरू, तोङमाको जाँड। यहाँहरू पनि तोङमा खाने भए आउनु होला। यहाँनिर पानी थाप्न धमाधम छ यसलाई हेर्नुहोस्। अब यो कोदोलाई चाहिँ मैले धुने छु, टक्क सलसली धोएर चाहिँ। अनि म यहाँ पछाडि पानी सानी बसाइसकेको छु। आज चाहिँ मेरो भिडियो यहाँहरूले लास्टसम्म हेरिदिनुहुन्छ भन्ने एकदमै आशा छ साथीहरू। टक्क लाएर आगो मऱ्यो कि बलो। यहाँनिर मैले चाहिँ यसले त पानी खनाइदियो कि के हो, यहाँनिर पानी बसाइसकेको छु तोङमाको जाँड पकाउनुको लागि। आगो बल्दैछ कि छैन हो, मलाई त फेरि यो चुलोमा आगो पनि बाल्नु आउँदैन साथीहरू। घोचेको घोचे गऱ्यो भने त अनि आगो त बल्नुको साटो निभाइ चाहिँ दिन्छु बरु, मैले धेरै मिलाएँ भने चाहिँ। सो आफै बरु चाहिँ बिस्तारै बिस्तारै सल्किन्छ होला। अब चाहिँ भने म यहाँ पानी बाबुले लगाइसकेको छ, यो पानी तातिँदै गर्छ। म चाहिँ अब यो कोदोलाई चाहिँ साफसँगले धुनुपर्ने हुन्छ साथीहरू, एकदमै फोहोर जान्छ पानीको चाहिँ। आजको चाहिँ मौसम एकदमै ठन्डा ठन्डा कुल कुल अनि आनन्द तरिकाको, पानी पनि आएको छैन, घाम पनि लागेको छैन। घाम चाहिँ यतिखेर लाग्नुपर्ने झुल्किनु पर्ने चाहिँ हो, तर ल हेर्नुहोस् यस्तो धुम्म भइरहेको छ। अनि यही शीतल भएको मौका छोपेर चाहिँ मैले पनि टक्क लाएर जाँड बसाउने छु। जाँड भन्दा पनि तोङमा साथीहरू, तोङमा। यो तोङमा चाहिँ 2 देखि 3 महिनामा यस्तो बवाल हुन्छ कि साथीहरू, भोलि पर्सि हामी देखाउनेछौँ खाएको पनि। अब चाहिँ भने म यसलाई साफ धुन्छु है त साथीहरू। ऐ किरा परेछ क्या हो। ल साथीहरू, म चाहिँ अब यो कोदोलाई मारसँगले नुहाइ धुवाइ गरिदिन आँटेको छु। यसलाई चाहिँ राम्रो धुलाइ तरिकाले नुहाइ धुवाइ गर्दैन भने पछि एकदम गनाउँछ यो चाहिँ। त्यही भएर यो तोङमाको लागि चाहिँ एकदम धोइ पखाल चाहिँ मस्त हुनु पर्यो। ओइ ओइ पोख्यो, अनि मात्रै चाहिँ यो तोङमाको लागि रेडी हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ तोङमाको जाँडको लागि हो। तपाईँहरूले कसरी बनाउनुहुन्छ थाहा छैन। हामी चाहिँ फर्स्टमा पानी बसाउने अनि त्यहाँबाट यिनीहरूलाई पानीमा लगाएर बेसकन माडेर 17 पानी जति धुनुपर्छ। अनि मात्रै चाहिँ यसको एकदम फोहोर लेदो लेदो जान्छ है। यस्तो दुई हातले यस्तरी मार्नुपर्छ है, नत्र भने यसको फोहोर चाहिँ अहिले कति जान्छ भनेर म देखाउँछु ल पानी। यो कस्तो गनाउँदैछ भने ढुँडी आमामा। यो कोदोलाई चाहिँ फल्नु ओर्नु केही गर्नु पनि पर्दैन, मात्रै यसरी धुने हो। तामाङले हो नि साथीहरू, जाँड छान्ने तरिका यस्तो हो। तर यो चाहिँ छान्ने जाँड होइन, टक्क तोङमामा चाहिँ काठको तोङमामा लगाएर तातो पानी लगाएर ढड्याएर माघ पुसको जाडोमा टक्क लगाएर सुकुटीसँग हानिदिने हो साथीहरू। टक्क लाएर चाहिँ यो चाहिँ स्पेसल मान्छेको लागि बनेको हो साथीहरू। मेरो पोइ बुढा आउँदै हुनुहुन्छ, अनि बुढाबुढी टक्क बस्ने हो। माघ पुसको जाडोमा सुकुटी बनाएर राख्ने हो, सुकुटी र तोङमा पड्काउने हो साथीहरू। हामी त घिच्ने हो। एउटा सुँगुर व्यापारीले चाहिँ एक कुरामा पनि घिच्नु परेन भन्थ्यो। हामी पनि तोङमा र सुकुटी घिच्नुको लागि चाहिँ यहाँनिर बनाउँदैछौँ साथीहरू। यसको फोहोर यहाँ देखाए त भाइले कति जाँदो रहेछ भन्ने कुरोको मालुमै छैन। यता त देखाएँ म। यस्तो यस्तो लेदो खाने हुन्छ त तोङमासँग। आमामामामा, यो त सबै साफ हुने गरी फाल्नुपर्छ। अनि त्यहाँबाट सेतो पानी जान थालेपछि मात्र पानी सङ्लो हुने गरी चाहिँ फाल्नुपर्छ। यस्तो लेदो जान्छ यसको चाहिँ। अनि यस्तो खायो भने त फेरि सिधै मान्छे त स्वर्गमा होला नि त। स्वर्गमा हो कि नर्कमा हो थाहा छैन। अनि तोही भएर चाहिँ यसलाई चाहिँ 17 पानी हुन्छ कि 20 पानी हुन्छ धुनुपर्ने हुन्छ गाइजहरू। अब यसको पालो खोइ सबै तैरिराखेको रहेछ। अब चाहिँ हल्का दसैँ आएको आएको जस्तो फिल हुँदैछ है साथीहरू। अब चाहिँ दसैँ पनि आउनलाई धेरै दिन छैन, 10-12 दिन मात्र बाँकी छ। तर खासमा यो चाहिँ दसैँमै चाहिँ रेडी हुँदैन साथीहरू। यसलाई लगभग 2-4 महिना चाहिँ राखेपछि मात्र यस्तो स्पेसल बन्छ कि साथीहरू, पुरै छोडिदिनुहोस्।
ल हेर्नुहोस्, तर यो चाहिँ पहाडतिरको कोदोहरू चाहिँ अलिक ठुल्ठुलो दाना हुन्छ, यो चाहिँ मसिनो हुन्छ अनि रस खासै हुँदैन यसमा चाहिँ। यता भरिन आँटेछ। स्पेसल कोदो भएको भए चाहिँ झन् अझ राम्रो हुन्थ्यो तोङ्बाको लागि, र पनि यही भयो भने काम चलाउ सरकार। ल हेर्नुहोस्, यसको पनि अब फोहोर कति जान्छ है त। यस्तो फोहोर चाहिँ एकदमसँगले अब हामीले बजारमा अब खाने मान्छेहरूले किनेर खाएको ठाउँमा चाहिँ अब त्यो बजारतिर कसरी बनाउनुहुन्छ थाहा भएन। हामीले बनाउँदा चाहिँ यति फोहोर जान्छ है, उहाँहरूले पनि पक्कै धुनै हुन्छ होला, यस्तो फोहोर जान्छ है। तोङ्बा बाक्लो रहेछ भन्दै नखानु होला साथीहरू, तपाईँहरूले किनेर खाँदाखेरि याद गर्नु होला है। यस्तो हुन्छ नि बाक्लो चाहिँ फेरि। ए यसलाई चाहिँ 17 पानी भन्दा पनि धेरै धुनुपर्छ है, लेदो यस्तो छ।
तेरो चाहिँ त्यही लागु कि लागुमा अहिले अघिदेखि त्यही लागु कि लागु मात्र सुन्दैछु कि।
ल अघिको चाहिँ यस्तो कालो पानी जाँदै थियो कि साथीहरू, ल हेर्नुहोस् है, अहिले चाहिँ एकदम क्लिन क्लिन बनाइसकेको छु मैले। 17 पानी भन्दा नि अलिक ज्यादा भयो होला। यो पनि यता पनि देखा त, यस्तो भइसक्यो, यी सङ्लो पानी भयो। अब यो चाहिँ एकदम तोङ्बा पिउनुको लागि ओ क्या योग्य भइसक्यो साथीहरू। अब चाहिँ टक्क लाएर म यसलाई चाहिँ उतापट्टि पानी उम्लिँदैछ हाम्रो अघि देखाएको ठाउँमा, त्यहाँनिर लगेर सलललल लगाउने हो र भलक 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 उमाल्ने हो अनि स्वाट्ट पानी काट्ने हो। यसलाई चाहिँ अलिअलि मात्र फुट्नु दिनुपर्छ साथीहरू, धेरै फुट्यो भने पनि चाहिँ तोङ्बा राम्रो हुँदैन। ओहो झन्डै गयो। ल अब चाहिँ यो रेडी भइसकेको छ, एकदम क्लिन भइसक्यो। अब म उतापट्टि लगाएको देखाउँछु तपाईँहरूलाई। तपाईँहरूलाई पनि तोङ्बा पकाउनु के अरे आउँदैन भने चाहिँ मेरो भिडियो हेर्नु होला है साथीहरू। ओह अनि ठ्याक्कै थाहा पाउनुहुनेछ। अनि आफ्नै हातले एकदम दामी दामी मिठो मिठो रसिलो रसिलो तोङ्बाहरू बनाएर चाहिँ पिउन सक्नुहुन्छ। तपाईँहरू तोङ्बा खानुहुन्छ भने लु त भाइ एकैचोटि लगाइदिउँ होला है। ए एकदम यसलाई चाहिँ क्लिन पारेर धुने, अनि त्यहाँबाट यहाँ पानी उम्लिराखेको छ भनेर फेरि ल हेर्नु है यहाँ परदेशी श्रीमानज्यू, तपाईँको लागि भनेर एकदम दामी दामी तरिकाले मैले तोङ्बा बनाइराखेको छु। पानी ज्यादा भएछ नि त, एउटै आएन फोहोर, सब क्लिन। यसरी उमाल्नुपर्छ साथीहरू, यसरी। ल हेर्नुहोस्, यो चाहिँ यस्तो दामी तरिकाले उम्लिन्छ कि साथीहरू, भलक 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 यसरी उमालेर उमालेर अनि फट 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 त्यो दानाहरू प्याट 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 फुट्न लागेपछि चाहिँ स्वाट्ट पानी तार्नुपर्छ। अनि चाहिँ फुरुरुरुरु परेको चाहिँ के हुन्छ त, तोङ्बाको जाँड रेडी हुन्छ है त साथीहरू। यो चाहिँ मैले मेथी र उयो मेथी नै हो खासमा, त्यो मसलाहरू अरू पनि मिक्स भएको छ, तर यहाँ चाहिँ मेन गरी चाहिँ मेथी पनि लगाउनुपर्छ। अनि यसको चाहिँ अझ राम्रो चाहिँ बास्नादार तरिकाको तोङ्बा बन्छ है साथीहरू। मैले थोरै मेथी पनि एड गरेको छु यसमा। हजुरहरूले पनि चाहिँ टक्क लाएर साथीहरू तोङ्बाको जाँड बनाउन आउँदैन भने चाहिँ मेरो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला, किनभने मैले पानी यति पखाले यति पखाले यसलाई 17 पानी भन्दा नि अलिक ज्यादा पखाले होला साथीहरू। यति मैला यति फोहोर जान्छ कि कुरै छोडिदिनुहोस्। अनि त्यसलाई एकदम धोएर क्लिन पारेपछि चाहिँ अनि उम्लेको पानीमा स्वाट्ट लगाउने हो। अनि मेथी थोरै लगाउने, अनि कोदो मात्र पकाउनु हुँदैन भनेर यति यति चामल पनि मिक्स गर्ने। अनि यसलाई चाहिँ भकभकी उम्लिनु दिने साथीहरू, चेक गर्दै गर्ने चेक गर्दै गर्ने, अलिअलि फुट्नु थालेपछि स्वाट्ट पानी तारिदिने। अनि त्यहाँ भएको अलिअलि पानीले ठिक्क पाक्छ। अनि फुरुरुरुरु हुनुपर्छ है तोङ्बाको जाँड चाहिँ, त्यो चप्परी चप्परी हुनु हुँदैन साथीहरू, पुरै फुरुरु हुनुपर्छ। अनि चाहिँ दामी हुन्छ है त। ल साथीहरू, मैले चाहिँ फाइनली चाहिँ जाँड, यो तोङ्बाको जाँड चाहिँ उचालिवरी यहाँ ल्याइसकेको छु। अनि यहाँ हेर्न सक्नुहुन्छ है तपाईँहरूले, मैले चाहिँ यसलाई धमाधम पस्काउन थालिसकेँ, किनभने यसलाई चाहिँ अझै यहाँ उयो गरेर राख्यो भने चाहिँ मैले भन्दा भन्दै नै पनि अलिकति ज्यादा पाकिहाल्यो यो। यसलाई चाहिँ एकदम फुर्र बनाउनुपर्छ क्या तोङ्बाको चाहिँ भरसक चाहिँ यो अलिअलि मात्र फुटेको हुनुपर्ने हो, अलिकति ज्यादा फुट्यो यो, अलिकति लेट भयो पानी तार्नलाई। सो थोरै, धेरै चाहिँ होइन, यो फुट्नुपर्ने भन्दा अलिकति ज्यादा फुट्यो। अनि मैले यसलाई चाहिनँ कि धेरै बेर बफ्याएर राख्ने भनेर चाहिँ तुरुन्तको तुरुन्त यसलाई मैले यसरी फिजाइदिइहाल्नु पर्यो। अनि यसरी फिजाएपछि ठिकै हुन्छ होला, I hope.
नत्र भने चाहिँ धेरै पाक्यो तोङमामा भिजाउनलाई उयो अप्ठ्यारो भयो भने चाहिँ यो छानेर खान पनि मिल्छ। मैले चाहिँ यसरी फिजाउँदैछु है साथीहरू। अब दसैँ लाग्यो होइन त, अनि बनाउनु पर्यो। हामी तामाङ हो नि त साथीहरू, तामाङ आफ्नो जात विषयको अनुसारको घरैमा बनाउनु पर्यो। अनि अब जातले नपाएकोहरूले किनेर त खानुहुन्छ भनेदेखि हाम्रो जातले पाएको हो। तर यो विशेष गरी चाहिँ दसैँ हामी मनाउँदैनौँ साथीहरू। अनि चाहिँ दसैँलाई भन्दा पनि यो मेरो परदेशी खाडीको लाउरे श्रीमानज्यूको लागि हो। अब उहाँ घरमा आउनुभएको बेलामा चाहिँ उहाँको साथीभाइ इष्टमित्र आफन्तहरू आउनुहुन्छ नि त। अनि अब उहाँलाई भन्दाखेरि उहाँलाई मात्रै त होइन, तर पुरा घरमा आएको बेलामा चाहिँ आफन्त इष्टमित्रहरू पनि आउनुहुन्छ। त्यतिखेरको लागि चाहिँ मैले खासमा यो बनाएको हो साथीहरू। तोङमा एकदमै मन पराउनुहुन्छ नि त खाने मान्छेले त। ल आजको भिडियो चाहिँ साथीहरू यस्तै भयो। यसलाई चाहिँ अब मोलमाल कार्यक्रम पनि गर्नुपर्छ। यसमा चाहिँ अब यसलाई टक्क लाएर यसरी फिजाउने हो साथीहरू होइन। तपाईँहरूलाई विस्तृत रूपमा भनिदिइहालौँ न, यसरी फिजाउने हो। अनि यो पूर्ण रूपमा चिसो भइसकेपछि सेलाइसकेपछि चाहिँ यसलाई के गर्ने भन्दाखेरि मर्चा लाउनुपर्छ है जाँड बन्नको लागि चाहिँ। अब यो त नर्मली अब भातै जस्तो पकाएको मात्र छ होइन। यसलाई चाहिँ अब मर्चाको धुलो चाहिँ मर्चा बनाएको हुन्छ उता दिदीबहिनीहरूले किनेर ल्याउँछौँ हामी। अनि त्यसलाई चाहिँ धुलो बनाउने, अनि धुलो बनाएर सर्र छर्केर सबैतिर मोलिदिने, अनि जे गर्ने त्यो मर्चाले गर्छ है यसलाई चाहिँ। ल साथीहरू, यो चाहिँ अघि फिजाएको चाहिँ अहिले चाहिँ एकदम ठन्डा ठन्डा कुल कुल भइसकेको छ, चिसो भइसक्यो यो। यसलाई चाहिँ हामीले बनाउनु पर्ने पनि एकदमै चिसो हो। यहाँ चाहिँ मैले यहाँ देखा भाइ, यो चाहिँ मर्चा चाहिँ मैले ढोट्याएर यस्तो बनाइसकेँ, धुलो बनाइसकेँ। अब यसलाई सर एकै ठाउँ, ओइ कमिला पसिसकेको छ त। अनि यी यसलाई चाहिँ एकै ठाउँ बनाउने है गाइज। अनि टक्क लाएर त्यो मर्चाको धुलो सरर यसमा सबैतिर मोल्नुपर्छ होइन, सबैतिर लाग्ने गरी। अनि डल्लाहरू सबै मिच्नुपर्छ। अनि त्यहाँबाट मैले बोरा धोएर उता राखिराखेको छु, सफा पारेर धोएर। त्यो बोरा सुकेपछि चाहिँ अनि त्यो बोरामा टक्क उठाउने, अनि पातलो पातलो कपडाले टक्क छोपेर चाहिँ यसलाई राख्नुपर्ने हुन्छ साथीहरू। यसको प्रोसेसिङ चाहिँ हो यस्तो हो यस्तो हुन्छ है। अब चाहिँ यहाँनिर यो मर्चा ट्याक्क उठाउने, सरर लौ परमेश्वर, उखुको खेतमा जानु एकदमै गुलियो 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 हुनु, मिठो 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 भएर चाहिँ भोलि पर्सि हामीले तोङमा खाँदाखेरि पनि ट्वाक्क जिब्रो पड्किने गरेको मिठो हुनु भनेर चाहिँ मैले यसलाई आशीर्वाद दिएर चाहिँ यहाँनिर मोल्दैछु है साथीहरू। त्यसो भन्नुपर्छ है। एकदम गुलियो गुलियो भएर उठ्नु, मिठो मिठो भएर। अनि यतापट्टिको पनि भेला गर्नु पर्यो, सबै मिक्सिङ हान्नु पर्यो नि त साथीहरू। यो मर्चाले चाहिँ सबैतिर भेट्नु पर्यो के, अनि मात्र मिठो मिठो हुन्छ साथीहरू। कहाँ त्यति सजिलो छ र, तपाईँहरूले टक्क खाएको, टक्क किनेर एकैचोटि तोङमामा आएको जस्तो हुँदैन नि। यसको प्रोसेसिङहरू धेरै लामो हुन्छ। अनि तपाईँहरूले किनेर कसरी खानुहुन्छ त्यो त मलाई थाहा छैन, तोङमाको कसरी पर्छ, एउटा तोङमा बराबर कति पर्छ थाहा छैन। तर भने यसको प्रोसेसिङ चाहिँ एकदमै लामै हुन्छ साथीहरू। फर्स्टदेखि तपाईँहरूले भिडियो आज मैले बनाएको छु, फर्स्टदेखि हजुरहरूले भिडियो हेर्न सक्नुहुन्छ यसको मर्मत चाहिँ कति रहेछ भनेर है। सो मैले चाहिँ यसलाई अब मजाले यो अहिलेको धुलो मर्चा चाहिँ सबै यो कोदोमा चाहिँ मिक्स हुनु पर्यो के, सबैतिर लाग्नु पर्यो। अनि मात्र चाहिँ मिठो खालको मजाले सब गलेर आउँछ सबैतिर। होइन भने चाहिँ यो एक ठाउँ पोको पर्यो भने चाहिँ एक ठाउँ अमिलो हुने, एक ठाउँ फोकै हुने, त्यस्तो सम्भावना हुन्छ। हामी चाहिँ तामाङको छोरी भएर अनि यो जाँड पकाउँदा पकाउँदा बुढी भएको भएर यो कुराको नलेज चाहिँ हामीलाई एकदम राम्रोसँग हुन्छ साथीहरू। तपाईँहरूले पनि तामाङकै बच्चा भए पनि कतिजनाले चाहिँ यस्तो बनाउनु भएको हुन्न, थाहा हुँदैन है। अनि तपाईँहरूले कुनै दिन बनाउनै पर्ने स्थिति आयो भनेदेखि टक्क लाएर यसरी कसैको भिडियो हेर्दै बनाउनु भयो भने पनि हजुरहरूलाई हेल्प मिल्छ है। यो अहिलेको सेतो मर्चा चाहिँ सबैतिरै मिक्स हुनु पर्यो है, कतै धेरै थोप्रिने, कतै धेरै लाग्दै नलाग्ने चाहिँ।
हुनु भएन। ल साथीहरू, आजको भिडियो चाहिँ हजुरहरूले एकदमै ध्यान दिएर हेरिदिनु होला सुरुदेखि लास्टसम्म। अब चाहिँ यो यसको चाहिँ फाइनल यही नै हो। अब यसलाई चाहिँ यो मोलिसकेर अनि मैले त्यो बोरा अहिले सुक्दैन, यत्तिकै यसलाई छोपेर राखिरहेको छु। त्यो बोरा सुकेपछि अनि त्यो बोरामा टक्कै यो उठाउने हो। अनि त्यो बोरालाई अघि भनिहालेँ मैले, पातलो कपडाले ट्याक्क छोपेर राखिदिने हो। अनि त्यहाँबाट भोलि अथवा कहिले उठ्छ त्यो उठेर अनि मैले ड्रममा राखेको पनि चाहिँ तपाईँहरूलाई सर्ट भिडियो बनाएर देखाउने छु साथीहरू। आजलाई यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर टक्क जोडिनु होला, नजिकै रहेको बेल आइकन घन्टी पनि बजाउन भन्ने नबिर्सिनु होला साथीहरू। आजलाई भने यो भिडियो यति नै साथीहरू, हस् त, बाई बाई एभ्रीवान।